इन्ट्रोडक्सन दिनुहोस् न यताबाट।
सर, दुईजना सरहरूले पनि।
म चाहिँ मेरो नाम चाहिँ कुमार पौडेल। मैले चाहिँ 3 वर्ष भयो यहाँ पढाएको। म चाहिँ साइन्स टिचर हो।
कुन ग्रेडलाई सर?
म 4देखि 7सम्म।
4देखि 7सम्म। Thank you sir. यहाँ बाहिर।
नमस्ते सबैलाई, मेरो नाम अरुण जोशी। म चाहिँ यहाँ अध्ययन गर्ने विद्यार्थी हो, यहीँबाट पढ्दैछु अहिले पनि।
ए हजुर, कुन लेभलमा?
बच्चा बच्ची हो। अहिले म 12।
ए 12मा हुनुहुन्छ। ए यहाँ चाहिँ सपोर्ट गर्न आउनुभएको हजुर।
हजुर, यहीँ बसेको, यहीँ पढेको, यहीँ
ए ए ए हजुर हजुर हजुर, thank you. यहाँ सरले पनि आफ्नो परिचय दिनुहुन्छ कि? बसिदिनुहोस् न सर प्लिज।
परिचय।
हजुर, परिचय दिएर बसिदिनुहोस्।
हस्, धन्यवाद। सबैलाई मेरो नमस्कार।
नमस्कार।
मेरो नाम गौरीशङ्कर सापकोटा।
यताबाट कस्तो दामी आउँदो रहेछ क्या है, यो साइडबाट कस्तो राम्रो आउँदो रहेछ क्या,
मेरो बागलुङ हो। हुर्केको चाहिँ नक्सालतिर, बागलुङ नक्साल।
राम्रो चाहिँ आउँदो रहेछ क्या यताबाट चाहिँ। उसको त्यो उसले गर्दाखेरि पनि।
अब पढाउने अनुभव चाहिँ अब
To you all. मेरो नाम चाहिँ दीपिका महर्जन हो। It's been like 4 to 5 years that I been working on this field. तर अहिले चाहिँ नेस्टिङ स्कुल जोइन गरेको चाहिँ it's been 2 months nearly. Nice to meet you all. Thank you very much for joining here. सम्पूर्णमा नमस्कार।
म सरहरूको पनि एटेन्डेन्स लिइदिनु ल।
म चाहिँ काभ्रेबाट, म चाहिँ एलकेजीको assistant.
दीपिका म्याम, पछाडिको सरहरूको पनि। Thank you.
नमस्ते।
Thank you. हामीले क्लासमा गराउँछौँ नि नयाँ नानी बाबुहरू आउनुहुन्छ इन्ट्रोडक्सन जस्तो गरेर, अनि हामीले गाउँदै यसो हामीले राम्रोसँग लयमा अनि अलिकति एक्सन यसो हात साथ हल्लाएर त्यसरी आफ्नो नाम भन्ने अनि अर्को साथीको नाम सोध्ने, हामी त्यसै गर्छौँ है। ल ओके, म स्टार्ट
नाम के हो? मेरो नाम दीपिका हो। तिम्रो नाम के हो?
होइन सेकेन्डमा चाहिँ मेरो नाम के अरे सोनु हो, तिम्रो नाम के हो?
मेरो नाम सोनु हो, तिम्रो नाम के हो? मेरो नाम अनिता हो, तिम्रो नाम के हो? मेरो नाम सनु हो, तिम्रो नाम के हो? मेरो नाम मन्जु हो, तिम्रो नाम के हो? मेरो नाम मुक्ता मगर हो, तिम्रो नाम के हो? मेरो नाम रितु मगर हो, तिम्रो नाम के हो?
सरनेम चाहिँ भनिराख्नु पर्दैन।
मेरो नाम यशोदा हो, तिम्रो नाम के हो?
बिहेभियर्सहरू देखाउनुहुन्छ, त्यसको कारण के हुनसक्छ है?
तिमी लेख, म भिडियो बनाउँछु ल।
नम्बर वान तपाईँहरूले पोइन्ट पोइन्टहरू लेख्नुहोस् है। 1को पोइन्ट अनि 2को पोइन्ट, क्वेसन नम्बर 2को पोइन्ट अनि 3को पोइन्ट है। सो अनि एज अ टिचर है, as a teacher how do you behave
आन्सर लेख्ने।
Savita ma'am.
when children misbehave? अनि नानी बाबु some controlling strategies है, कन्ट्रोल गर्ने त्यो बिहेभियरलाई कन्ट्रोल गर्ने स्ट्राटेजी चाहिँ के हुनसक्छ त है, त्यो चाहिँ थर्डमा है।
हजुर।
यो तिनवटा क्वेसनको एन्सर चाहिँ त्यहाँनिर आउनु पर्यो। तपाईँहरूले आफ्नो आफ्नो ग्रुप मेम्बरहरूसँग डिस्कस गरेर त्यसको एन्सर चाहिँ लेख्नुहोस्। कति टाइम दिन्छु तपाईँहरूलाई?
20।
अटेन्सन नपुगेर। Attention नपुगेर। We teach them how to behave. अनि 2 नम्बरमा चाहिँ
Group 1।
Proper guidance, counseling with love and care.
म हेर्न आएको ग्रुप 3।
उतापट्टि पनि हेरौँ।
ल, मैले भिडियो बनाएको हौ त्यो।
ए ल हेर्नु, हाम्रो चाहिँ दामी भइसक्यो।
वाह,
अक्षर चाहिँ।
Group.
When a child illustrates some of the reasons why a child or a student misbehaves because of the teacher. So teacher may not be.
Question. I think we think that lack of attention of teachers to our students, किनभने हामीले ट्राई गर्दा गर्दा पनि कति अटेन्सन पुगेको हुँदैन बच्चाहरूलाई। अनि because of lot of facilities by towards like हामीले गरेर, अदरवाइज लाइक हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले गरेर पनि हुनसक्छ। And of the second question, firstly we will teach them how to behave. पहिला सुरुमा ट्रिट गर्नुभन्दा अगाडि, रियाक्ट गरिहाल्नुभन्दा अगाडि we need to teach them, त्यो फेरि नदोहोरोस् भनेर चाहिँ we have to teach them how to like behave in front of the teachers, friends or families. अनि अर्को रहेको छ, secondly we will try to engage them in different activities, जुन चाहिँ एकदमै जरुरत छ है, किनभने if हामीले जति एक्टिभिटिजमा इङ्गेज गराउँदैनौँ त्यति नै उहाँहरू मिसबिहेभ गर्दै गर्दै जानुहुन्छ कि। So First in some activities जुनमा चाहिँ उहाँहरूले सिक्नुहुन्छ। फर्स्टमा उहाँहरूले बुझ्नुभयो, सिक्नुभयो भने then only it will be able to like कि अब चाहिँ मिसबिहेभ गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यहाँदेखि यो गर्नु हुँदैन भनेर they will learn from that. अनि अब त्यो last question, by involving them in outdoor and indoor games. This is very special है। यो चाहिँ किन भन्दाखेरि बच्चाहरूलाई जति बेला नि पढाइ मात्र गरेर हुँदैन, we need to treat them like suppose from like nursery to like grade 10 सबैजनालाई सेम नै हुन्छ। तपाईँहरूको माइन्ड ब्रेन राम्रोसँग ब्रेकअप भएको हुँदैन। सो त्यही भएर चाहिँ हामी गेम्सहरू पनि एकदमै इन्ट्रोड्युस गराउनु एकदम धेरै जरुरत छ। And lastly, creating friendly environment towards friends, families and teachers. Thank you.
Thank you. Next group, please.
यो गेम्समा चाहिँ नानीबाबुहरूलाई उनीहरूले चाहिँ आफ्नो घरमा खेलेर रमाएर बसिरहेको बालबालिकाहरूलाई चाहिँ हामीले एकैचोटि क्लासरुममा ल्याएर एउटा क्लासरुममा बन्द गरेर राखेकोले उहाँहरूलाई चाहिँ क्लासरुममा निश्चित टाइमभरि बस्न गाह्रो भइरहेको हुन्छ, समयभरि बस्न गाह्रो भइरहेको हुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ सबै घर परिवारको बालबालिकाहरू चाहिँ सब पढ्ने घरलाई फकाउने, माया गर्ने, नर्सरी, एलकेजी, युकेजी, 1, 2 जतिको भए पनि एकछिन मिठो बोलीले फकाएर आफूसित माया गरेर राख्ने। तेस्रो नम्बरमा छ उनीहरूको मनोभावना बुझ्ने, उनीहरूले के चाहेको छ त, पढ्न मन छ कि पढाइको तरिकाले पढ्नको लागि।
हुन्छ, हामी सबैलाई थाहा नै छ, सानो सानो बच्चाहरू अलिक एटेन्सन सिकर हुन्छ। त्यसले गर्दाखेरि उनीहरू अलिक मिसबिहेभ चाहिँ त्यसले गर्दाखेरि पनि गर्छन्। अर्को चाहिँ हामीसँग छ बुलिङ। सपोज जिस्काइदिए होइन स्टुडेन्टले, सानोमा सानो जिस्काउँछ अफकोर्स होइन, त्यसले गर्दाखेरि पनि काहीँ we should have to make loud voice पनि। त्यो कसै कसै लाउड भोइस गऱ्यो भने चाहिँ अलिकति उनीहरू चाहिँ अलिक शान्त हुनसक्छ होइन। अनि अब कसरी चाहिँ कन्ट्रोल गर्ने भन्दाखेरि त सुरुमा त गेम्स, अफकोर्स गेम्स होइन। मैले पनि अब कहिलेकाहीँ हल्ला।
ब्याकग्राउन्ड के हो त, ब्याकग्राउन्ड के छ त होइन, यो क्लासरुममा आएर हामी कराउँछौँ अथवा के बिहेभ गर्छौँ भने त्यसलाई हामीले इम्पल्सिभली भन्छौँ। कस्तो खालको हुन्छ, एकदम हिस्टेरिकली चिच्याउने, के नै गरे जस्तो साह्रै सिक्नुहुनेछ भने।
You stand up. Why did you pull her hair? It's your bad habit. You should not have done so. Please, why? What is the reason? Why did you pull her hair? Please, come outside. Come here. You stand here. Catch your ear. Catch your ear. You go up and down for 10 times. And I want you will not repeat this activity next time. Okay? Okay. For this time, I excuse you. Okay? You are excused for this time. Next time, if you repeat the same activity, I will send you out of the class. Understand? You must show your good behavior in the class. Okay. Please stand up. Stand up. What is the capital town of Nepal? You don't know? How many times I told you that Kathmandu is the capital town of Nepal, but now you cannot answer the question. Kathmandu is the capital town of Nepal. Okay? Next time, be attentive in the class. Times. So many times. 5 times I repeated the same class. I told you the same thing, but you cannot understand.
mummy.
Why? What is your brain mind filled with? Is there?
चढेकै भयो।
दिमाग केले भरिएको छ? Stand up. Catch your ear. Why?
ओइ।
Should I bring a stick and beat you? No? Okay, so for some time, you keep on doing your activity as it is, okay, as usual. Let me be.
ए नबोल्नु न तपाईँहरू, नबोल्नु।
Miss.
यसरी चले पनि तपाईँहरूलाई म टाइम दिन्छु नि, हस्।
हेर्नु न।
तपाईँ त क्लासको सबैभन्दा ज्ञानी मान्छे नि है, है।